नमस्कार, काष्ठमण्डप टेलिभिजनका लागि मध्य नेपालको चितवनबाट तयार पारिएको न्युज 7:30 मा यहाँलाई स्वागत छ। म सन्दीप भट्ट। न्युज 7:30 सुरु गरौँ मुख्य समाचारको शीर्षकबाट। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले चाडपर्व विशेष अभियान सञ्चालन गरेसँगै दुर्घटनामा कमी, यात्रुबाट बढी पैसा असुल्ने 40 सवारी नियन्त्रणमा। चितवनमा उत्पादन भएको अन्डा तथा मासुको खपत देशभर बढ्न थालेपछि किसानहरू उत्साहित। चितवनको उत्पादनले देशभरको 60% माग धान्दै। र चितवनको भरतपुरमा जारी सीएमसी मेयर कप 2074 अन्तर्गत आज भएको खेलमा वडा नम्बर 4 विजयी।
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरी निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
वाह। वाउ।
एक्सक्युज मी, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961।
अब समाचार विस्तारमा। राष्ट्रिय निकुञ्जको पूर्वी क्षेत्र अन्तर्गत बागमारा मध्यवर्ती सामुदायिक वनमा घाँटीमा प्वाल परेको अवस्थामा गैँडा फेला परेको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कणेलका अनुसार अर्को गैँडाले हानेर घाँटीमा प्वाल परेको अवस्थामा देखिएकाले गैँडाको उपचार सुरु गरिएको छ। घाँटीसँगै करङ र खुट्टामा समेत चोट देखिएको निकुञ्जका सूचना अधिकारी नरेन्द्र अर्यालले जानकारी दिए। गैँडालाई टाँट गरेर बेहोस बनाई एन्टिबायोटिक र भिटामिन समेत दिइएको छ। निकुञ्जको सेना र बागमारा मध्यवर्ती सामुदायिक वनका कर्मचारीले गैँडाको निगरानी गरिरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले प्रहरीसँग मिलेर चाडपर्व विशेष अभियान सञ्चालन गरेको छ। कार्यालयले प्रहरी सङ्घको सहकार्यमा चाडपर्व विशेष अभियान सुरु गरेसँगै दुर्घटना न्यूनीकरण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी नायब निरीक्षक सन्तोष पन्तले जानकारी दिए। टोलीले दशैंबाट सुरु गरेको अभियान तिहारसम्म जारी राख्ने बताइएको छ। गत वर्षको तुलनामा सचेतना कार्यक्रम गरेपछि जनता पनि आफै जागरुक भएका छन् भने दुर्घटना समेत न्यूनीकरण भएको कार्यालयले जनाएको छ। हालसम्म हेर्दा त्यस्तो अप्रिय घटना नभएको कार्यालयले जनाएको छ। अभियान अन्तर्गत कार्यालयले चाडपर्वलाई लक्षित गरी सिट क्षमताभन्दा बढी यात्रु राख्ने सवारी साधनलाई कारबाही समेत सुरु गरेको छ। हालसम्म यात्रुबाट बढी पैसा असुल्ने 40 सवारी सहचालक तथा 300 भन्दा बढी यात्रुको भाडा फिर्ता गरिएको पन्तले जानकारी दिए। स्थानीय तहको निर्वाचनमा निकै चर्चा पाएको चितवनले सङ्घ र प्रदेशको निर्वाचनमा समेत चर्चा पाएको छ। जिल्लाका तीनवटै क्षेत्रमा केन्द्रीय नेता नै निर्वाचन लड्न इच्छुक देखिएपछि जिल्लाको नाम चल्न थालेको छ। चितवन क्षेत्र नम्बर 1बाट नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डे, क्षेत्र नम्बर 2बाट नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं पूर्व रक्षा मन्त्री रामबहादुर थापा बादल, क्षेत्र नम्बर 3बाट माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सोही क्षेत्रबाट राप्रपा लोकतान्त्रिकका केन्द्रीय उपाध्यक्ष एवं वर्तमान वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे निर्वाचनमा लड्ने तयारीमा छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले यसअघि नै घोषणा गरेर क्षेत्र नम्बर 3बाट निर्वाचन लड्ने बताइसकेका छन्। गृह जिल्ला चितवन भए पनि यसअघिका निर्वाचनमा भने उनी अन्यत्रबाट प्रतिस्पर्धा गरिरहेका थिए।
केन्द्रीय अध्यक्षको हत्या भएको घटनाको निर्माण व्यवसायी संघ चितवनले समेत घोर भत्सना गरेको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौसनको मंगलबार राजधानीमा गोली हानी हत्या भएपछि जिल्ला संघले कडा शब्दमा भत्सना गरेको छ। देशकै प्रतिष्ठित व्यवसायीमाथि दिनदहालै गोली प्रहार गरी भएको हत्याको सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गरेको बताइएको छ। संघका महासचिव भीष्म अधिकारीले प्रेस विज्ञप्ति जारी गर्दै घटनाको भत्सना गरेको छ। घटनाको सत्य तथ्य छानबिन नगरेसम्म जिल्लाको सबै निर्माण कार्य बन्द गर्ने र आन्दोलनमा उत्रिने बताइएको छ। महासंघको सदस्य सहितको छानबिन टोली गठन गरी दोषीलाई कारबाही हुनुपर्ने माग गरिएको छ। देशको निर्माण जगतमा सक्रिय भूमिका निर्वाह गर्ने निर्माण व्यवसायीको सुरक्षाका लागि गृह प्रशासनसँग महासचिव अधिकारीले विज्ञप्ति मार्फत माग समेत गरेका छन्। न्युज 7:30 मा अब पालो विज्ञापनको।
स्वर्गकी अप्सरा हो या कुनै देशको परी, सुन्दरताको श्रृङ्गारले सधैँ छाउँछ वरिपरि।
तयार रहनुहोस्, तारिफ सबैले गर्छन्। प्राकृतिक जडीबुटीको सम्मिश्रण श्रीखण्ड चिउरी निम साबुन, श्रीखण्ड फेस साबुन, श्रीखण्ड पपया साबुन, जसले तपाईको त्वचालाई राख्दछ प्राकृतिक रूपमा सुन्दर। श्रीखण्ड साबुन, तारिफ सबैले गर्छन्।
वाह। वाउ। एक्सक्युज मी, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961।
विज्ञापनपछि न्युज 7:30 मा पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनमा उत्पादन भएको अन्डा तथा मासुको खपत देशभर बढ्न थालेपछि चितवनका किसानहरू उत्साहित भएका छन्। सामान्य समयभन्दा चुनाव, चाडपर्व तथा यस्ता अन्य कारणले किसानहरूको माग बढ्न थालेको हो। चितवनमा मात्रै उत्पादन भएको अन्डाले देशभरको 60% मागलाई पूरा गर्दै आएको नेपाल अन्डा उत्पादन संघका केन्द्रीय अध्यक्ष शिवराम केसीले जानकारी दिए। पर्यटकीय हब चितवनलाई पोल्ट्रीको राजधानीको रूपमा विकसित गराउन यहाँका किसानहरू लागि परेको केसीले बताए। हालसम्म नेपालमा उत्पादन भएको अन्डाले देशभरको माग पूरा गरेको भन्दै यहाँको उत्पादन बढाउन सके अन्य मुलुकमा पनि मासु तथा अन्डाको निर्यात बढाउन सकिने अध्यक्ष केसीको भनाइ छ। पहिलेको तुलनामा 5 देखि 10% सम्म माग बढेको छ। हाल जिल्लाको पूर्व तथा पश्चिम क्षेत्रमा गरी 100 भन्दा बढी किसानहरू व्यावसायिक रूपमा कुखुरा पालन गर्दै आएका छन्। चितवनको रत्ननगरमा नेपाल प्रहरीको नयाँ अभियान सुरु भएको छ। शान्ति, सुरक्षा र सुशासन जनमैत्री प्रहरी र प्रशासन बनाउने अभियान अन्तर्गत प्रहरीले हाम्रो टोलमा कार्यक्रम सुरु गरेको हो। जनतासँग समन्वय गरेर समाजमा हुने आपराधिक क्रियाकलाप नियन्त्रण गर्न केन्द्रीय कार्यक्रम अन्तर्गत रत्ननगरमा पनि अभियान सुरु गरेको हो। इलाका प्रहरी कार्यालय टाँडीले रत्ननगर नगरपालिकाको वडा नम्बर 16बाट अभियानको सुरुवात गरेको छ। जनतासँग सूचना लिएर समाजमा घट्ने अपराध नियन्त्रण गर्न यो कार्यक्रमले सहयोग पुग्ने प्रहरी नायब उपरीक्षक वासुदेव खतिवड़ाले विश्वास व्यक्त गरे। इलाका प्रहरी कार्यालय टाँडीको सेवा क्षेत्र रत्ननगर नगरपालिका र कालिका नगरपालिकाको प्रत्येक वडाको टोलमा यो अभियान सुरु गरिनेछ। यो अभियान अन्तर्गत ड्रग्स नियन्त्रण, साइबर क्राइमबारे सचेतना जगाउनुका साथै जुवातास, गुण्डागर्दी लगायतका आपराधिक क्रियाकलाप नियन्त्रण गर्न मद्दत पुग्ने प्रहरीको विश्वास छ। चितवनको भरतपुरमा जारी सीएमसी मेयर कप 2074 अन्तर्गत मंगलबार भएको पहिलो खेलमा भरतपुर वडा नम्बर 4 विजयी भएको छ। 193 रनको टार्गेट दिएको वडा नम्बर 10ले खेलको 17 ओभरमा 111 रनमै सीमित भएको थियो। उसले सबै विकेट गुमाउँदै वडा नम्बर 4 को हातमा खेल पर्न गयो। वडा नम्बर 4 का Rajiv Bik man of the match घोषणा भएका छन्। उनले 137 रन जोडेका थिए। दशैंको विश्राम लिएको खेलमा अहिले बाँकी चरणका खेलहरू भइराखेका छन्। प्रतियोगितामा 18वटा टिम सहभागी छन् भने टिमको सहभागिता आयोजकले समेत जनाएको छ। न्युज 7:30 मा अब पालो जनताको आवाजको।
स्थानीय निकायको निर्वाचनसँगै जनतामा उत्साह बढेको छ। जनताको आश र विश्वास लिएर आज हामीले भरतपुर महानगरपालिकाका जनतालाई नयाँ मेयरसँग तपाईँको अपेक्षा के छ त भनी सोधेका छौँ। प्रस्तुत छ आजको जनताको आवाजमा उनीहरूको विचार जस्ताको त्यस्तै।
नमस्ते, म गोविन्द खनाल, पदमपुरवासी। म चाहिँ एउटा अटो व्यवसायी प्लस अटो चालक पनि हो। अहिलेको नयाँ मेयरसँगको मेरो अपेक्षा के छ भने उहाँले चाहिँ अहिले अब यो भटाभट चाहिँ अटो भित्र्याउने काममा चाहिँ कसैको चासो भएन, त्यति बेला भटाभट भित्र्याइयो र अहिले धेरै भएर चाहिँ बन्द गर्ने जोर बिजोर यताउता यो विभिन्न बहानामा चाहिँ हामीलाई दुःख दिने काम भइरहेछ। यो नहोस्, यो तुरुन्त बन्द होस् र नयाँ किनबेचमा बन्द होस्। हामीले चाहिँ अहिलेसम्म निस्केका गाडीले चाहिँ हाम्रो रुट पर्मिट अनुसार चाहिँ चल्न पाउनुपर्छ भन्ने चाहिँ अपेक्षा।
म टेम्पो चालक विजय खाती छेत्री, म टेम्पो चलाउँछु र यो अहिले झन् जोर बिजोर चलाउने अथवा एक दिन चलाउन दिने एक दिन चलाउन नदिने भन्ने कुराहरू आइरहेछ। यो चाहिँ हामी टेम्पो चालकहरूलाई धेरै मर्को पर्ने कुरो छ। बरु रोडलाई चाहिँ बरु अलिक फराकिलो बनाउने, सडकमा चाहिँ गाईबस्तुहरू हिँडिरहेका छन् तिनीहरूलाई हटाउने, पार्किङको व्यवस्था गर्ने त्यो सिस्टमहरू छैन र हामीहरूले किनेका गाडीलाई जोर बिजोर मात्र गर्ने भन्ने यो नियम गरिएको छ। यो नहटाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नमस्कार, म जगदीश कोइराला, अटो चालक। म रेणु दाहाल मार्फत के अपेक्षा गर्न चाहन्छु भने बाटोघाटाका यो पार्किङ चाहिँ सबैभन्दा पहिला यो पार्किङ हटाइयोस्। ठुला बडाले पार्किङ गर्न पाउने, सानाले अटो चलाएर हिँड्न नहुन पाउने, त्यो पार्किङले बाटो ब्लक भइरहेको ठाउँमा त्यो हामीलाई अटो चल्न मात्रै दिए हामीलाई पुग्छ भन्ने म अपेक्षा गर्दछु।
अब अहिलेको मेयरले अब हामीलाई त सबभन्दा खाँचो त बाटोघाटोको होइन, सबभन्दा ठुलो कुरा समस्या। अब जनताहरूलाई दुःख हुन्छ बाटो राम्रो भएन भने, हामीलाई त्यही नै हो ठुलो कुरा सबभन्दा।
यिनै समाचारहरूसँगै काष्ठमण्डप टेलिभिजनका लागि मध्य नेपालको चितवनबाट तयार पारेको न्युज 7:30 सकियो। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले चाडपर्व विशेष अभियान सञ्चालन गरेसँगै दुर्घटनामा कमी, यात्रुबाट बढी पैसा असुल्ने 40 सवारी नियन्त्रणमा। चितवनमा उत्पादन भएको अन्डा तथा मासुको खपत देशभर बढ्न थालेपछि किसानहरू उत्साहित। चितवनको उत्पादनले देशभरको 60% माग धान्दै। र चितवनको भरतपुरमा जारी सीएमसी मेयर कप 2074 अन्तर्गत आज भएको खेलमा वडा नम्बर 4 विजयी। हवस् त, मध्य नेपालको चितवनबाट तयार पारिएको न्युज 7:30 आजलाई यति नै। काष्ठमण्डप टेलिभिजनको साथमा रहनुहोला। नमस्कार।